नयाँ पापा, पापाकै नानी हेर्न आएको हामी।
हामी।
म चाहिँ जेठाको परेँ, जेठा चाहिँ टाढो बस्नुहुन्छ जोरथाङ, उहाँ चाहिँ आउनु पाउनुहुन्न कि। काकी, मिठो भैँसीको ग्रेभी, वा
मैले सामान बारेर रद्दी भइरहेछ।
सामान बारेर खानु पाउनुहुन्न तपाईँ? ल।
तै खेम्पा दाबी कतै तिनदा लाग्यो, तिनदा लाग्यो।
खोइ हात धोएर बाजेले।
चार त बजोस् न है बाजे।
त्यहाँबाट त
त्यहाँदेखि हेर्छन् के झन्
त्यहाँबाट त 5 बजीतिर त मान्छे चिन्दैनौ।
चार कहिले बज्छ हेर, 4 बज्यो, 4 बज्यो, 4 बज्यो, सुरु भयो, सुरु भयो, बाजे 4 बज्यो,
आउँछ होला है, सबै सिक्किमभरि भिजाउँछ होला। म त
बाजेको 4।
डाइरेक्ट बिडिङ हुन्छ।
ल ल ल ल, 4 बजे सुरुवात गरे हाम्रो बाजेले।
ल याक्थुङ बेला राखिदिनु
अन्त
याक्थुङ
ए हो किन
85 भइसक्यो, अझै रमी खेल्छ, उयो म्यारेज खेल्छ। पिसाब चाहिँ फेरि च्यादरमा गर्नु पऱ्यो नि,
चाल पाउँछ?
च्यादरमा गर्नु पऱ्यो। ट्याङ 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 गरेको उयो स्टोन चाल पाउँछ नि त्यहाँ। हो
गएँ फुपू, निस्किन्छु फेरि बिचमा।
चाहिँ भेटौँ, ज्वाइँ चाहिँ भेटिनँ।
ल, God bless you, God bless you.
ऊ काकालाई त
पर्दैन यो गाडीमा हाल्दै।
पर्दैन यो गाडीमा हाल्दे।
खायौँ पियौँ गयौँ। ल मेरो नातिहरूको धन्यवाद।
बाउ पनि रौडिस बोलिन्छ नि यहाँ।
अन्त खायौँ पियौँ।
खाइ पिउँ गयौँ ल, अब भेटौँ ल, हस् बाई बाई।
हेलो एभ्रिवान, स्वागत छ है फेरि तपाईँहरूलाई मेरो यो च्यानलमा। आज चाहिँ फेरि धेरै दिनको बादमा हामी परिवारहरू आज सँगै हुँदैछ। किन भन्दाखेरि चाहिँ आज हाम्रो फ्यामिलीमा फेरि नयाँ मेहमान आएको छ है काकी।
हजुर।
अन्त हामी सबैजना परिवार जाँदैछ। अन्त I hope कि तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ भनेर मेरो च्यानललाई पनि तपाईँहरूले सपोर्ट गरिदिनुहोस् होला। अन्त यसरी नै आज चाहिँ हामी को को जाँदैछ भन्दा चाहिँ अहिले फिलहाल चाहिँ म चाहिँ मेरो काकासँग हुनुहुन्छ। काका, हेलो काका, मेरो पापाको भाइ काकी, हेलो
हेलो हेलो।
हेलो।
काकी। यता भाइ छ फेरि, के पो नाम? हाङवान, ए चुङवान, हाङवान र चुङवान मिस्टेक भइहाल्छ।
चुङवा।
अब हामी जाँदैछ। अन्त बाजेहरू पनि छ काकी अगाडि अगाडि।
बाजेहरू छ, जान्दैछ।
ए अन्त कान्छा काकाहरू पनि अगाडि अगाडि छ, फुपूहरू पनि।
फुलहरू छ।
अहिले हामी चाहिँ नि पछि छ। आज चाहिँ सबैजना 9 माइलमा कान्छी फुपूकोमा।
क्षितिज हेर्नु नि अब।
क्षितिज हो अमै।
सुटमा चाहिँ बाइक
ए आज ए प्रोग्राम हुँदैछ नि त।
सुट लाएर
अनि त्यसरी नै अब हामी जाँदैछ। अन्त गान्तोकको जामहरू हेरिहाल्नुहोस् यसरी।
कहिले राखी भए पनि हिँड्नै पर्छ।
आइपुगे अब चाहिँ हामी,
छैन त बाजेहरूको गाडी खै।
आइपुगेको छैन त।
दिन्छ होला।
काकाको म्युजिक चाहिँ यस्तो हुन्छ है।
मेरो
हजुर,
अब यहाँ हेर्नु न।
काकाले सानोमा बेसी यस्तो गीत सुन्नुहुन्थ्यो कि। अन्त अहिलेको नि, अहिले आउँछ नि कोही कोही बेला त्यस्तो गीत, यो गीतहरू सबै याद हुन्छ त काका मलाई, सबै याद हुन्छ,
हेलो
उयोले पनि भन्दैन।
सबै याद हुन्छ।
कान्छी कहाँ छ?
कान्छी फुपूको घर खेवा हिम, खेवा।
ए हामी पुग्यो त घर।
यो क्या मन पर्यो मलाई, बिउ माग्नु पर्यो काकी। बिउ त होइन, यसको के कस्तो प्रकारले सार्छ होला यो त?
यो त अस्ति कान्छीले यतिकै आउँछ,
यस्तै बनाएको रहेछ हौ सबै है, यस्तो
यस्तै आउँछ भन्छ थियो अस्ति।
क्या मजाले आएको रहेछ हौ।
अन्त त
अहिले कान्छी फुपूलाई सोध्छु।
यो पत्ता हेर्नु
नयाँ पापा, पापाकै नानी हेर्न आएको हामी। नयाँ पापा।
Welcome to my channel.
हामी
म चाहिँ जेठाको परेँ, जेठा चाहिँ टाढो बस्नुहुन्छ जोरथाङ, उहाँ चाहिँ आउनु पाउनुहुन्न कि। अन्त चाहिँ खालि मेरो हुन्छ एन्ट्री।
छोरी आउँछ हामी नि कहिले खेप्छ
ठुलो ठुलो तुम्बाकोबाट चाहिँ मै मात्रै हुन्छु।
लुगा तुम्बाले पो कहिले खेप्छ।
नयाँ पापाले पनि घर थाल्नु भएछ, कस्तो हुँदैछ घर थाल्दा?
अब फेरि घर पैँचो खानु, फेरि तुम्बाकोबाट फेरि मन्जु नै होला।
त्यही त, घर पैसा खानु आउनु पर्ने रहेछ। यहाँ छ मिस्टर खेवाको घर, फेरि ठुलो तुम्बाकोबाट आउनु पर्ने भयो मै नै।
हजुर।
बच्चा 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 बच्चा
ए कहाँ छ अरे फुपू चाहिँ माथि नै?
हजुर, आउनुहोस् न।
मिठो भैँसीको मासु बनायो मिठो। काकी मिठो भैँसीको ग्रेभी।
मैले साउन बारेर रड्डी भइरहेछ।
वाउ, ए सामान बारेर खानु पाउनुहुन्न तपाईँ? ला काकीले त खानु पाएन।
साउन बारेर रड्डी भयो।
मिठो भैँसीको वाउ ग्रेभी, दामी दामी वाउ। हामी सुब्बाहरूको चाहिँ यही है, भैँसी सुँगुर।
सुँगुर।
यहाँ चाहिँ घरको चाहिँ को पऱ्यो भन्दा चाहिँ खेवाहरू सुब्बा हो कि, कुखुरा चाहिँ चलाउँदैन उहाँहरूले चाहिँ।
तर बनाइदिएको छु नि
मलाई देख्छ
अस्तिको कुरा।
ल कसले भ्लग बनाएर आयो? अर्को आयो कान्छा काका, आयो कान्छा काका। अब भन्दा पनि आज चाहिँ हाम्रो बोजू बित्नु भएको 1 इयर भयो। अन्त सबैजना यता अब मन्दिर गएर आउनु भएको काकाहरू। अन्त हामी ठिकै यहाँनिर फेरि आउनुपर्ने भयो। अन्त यहाँनिर कान्छीको अमिरको पनि छोरी भएको छ। अन्त सबैजना परिवारहरू हेर्नु आएको नि त। अन्त हाम्रो बोजू पनि बित्नु भएको 1 इयर टक्कै पुग्यो।
अब के हुन्छ, अन्त एउटा चाहिँ पाउँछ, एउटा
ए भन्दा पनि मेरो गाडीको पनि त हेलो आयो आयो हिरोइनहरू। घरमा आयो, मालिक नै छैन, घरको मालिक नै छैन,
अब जस्तै मैले त्यो
घरको मालिक नै छैन।
भने त्यहाँको डलरको अनुसारले पाउँछ।
जल्दी आइए, बोजू भइसकिसक्यो, छिटो आउनु। बोजू भयो हाम्रो कान्छी फुपू पनि। बाजे बाजे खै कान्छा?
होइन, पहिलाको च्यानलमा गएको होला नि।
कान्छा बाजेलाई मैले ल्याइदिएको कुकुर तपाईँहरूलाई यादै छ है, तपाईँहरूलाई भन्नु बिर्सिरहेको छु। बाजेलाई ल्याइदिएको मैले कुकुर चाहिँ बाजेले नाम राखिदिएको थियो कान्छा हो। अन्त मैले छोरी राखेर आएँ, मैले लामातेनबाट ल्याइदिएको है बाजेको लागि साथी भनेर। तर त्यहाँ साथमा एउटा बिरालो थियो कालो यत्रो, बिरालोले कुटेर कुटेर आरिसले चाहिँ मारेछ। अन्त बाजेले मसँग डराइरहेको छ भन्नु थियो बिचरा। हेलो मेरो कान्छी काकी हेर त, कान्छा मारेन, कान्छा मार्यो, कान्छा कान्छा खै कान्छा?
कान्छा बिरालोले कुटेर मार,
अन्त बिरालोले कुटेर मार्यो भन्छ बाजेले।
बिरालोले कुटेर मार। कान्छाको हत्यारा आएको छ।
कान्छाको हत्यारा आयो अरे बिचरा। कहाँ गयो मेरो बाजे? छिटो आउनु न।
मेरो नातिनीले घरै थर्काउँदो रहेछ त।
कान्छा खै कान्छा? बाजे अब भन्नु कहानी, कान्छा के भयो?
कान्छा
हरि काकाले त कान्छालाई हत्यारा हत्यारा भन्छ, कान्छाको हत्यारा भन्दैछ।
कान्छालाई पहिला कान्छाले चाहिँ यस्तो भयो कि कुखुराको मासु दिएँ हो, अनि दिनमा चारपल्ट, राति चारपल्ट, दिउँसो चारपल्ट, आठपल्ट हो कि हो।
भन्छ क्या? बेसी मासु दिएर रहेछ, थाहा भयो, बिरालुलाई पो लाउँदैछ।
अन्त कस्तो हो गयो भने त्यहाँ पृष्ठ कालो, त्यहाँ पृष्ठ कालो, अन्त टाउको चाहिँ यसो उठेर हेर्छ।
अँ अँ अँ
अन्त भात खाँदाखेरि चाहिँ हामीसँगै बिरालो, कालो बिरालो थियो।
अँ
कालो बिरालो चाहिँ कस्तो भयो भने चाहिँ अनि भात खाँदाखेरि चाहिँ मासु भात खान्छ नि, अनि त्यो हिर्काइदिएछ बिरालो कालोले हो, त्यहाँ डढालोमा हिर्काइदिएछ, टाउकोमा हिर्काइदिएछ।
अँ अँ
अनि त्यो कोर्यो, अन्त त्यहाँबाट अलिअलि घाउ भएको त्यतिकै, अनि लुतो लाग्यो होला भनेर काकाले अस्पताल लग्यो हो। अस्पताल लगेर 3 दिन कि कतिमा त मरिगयो। सास जानु कति साह्रो पऱ्यो, आमामामामा, गिरगिरी
बिचरा बिटोकै बनाएछ।
खेरे खेरे गरी बस्यो हो। म सुताउँछु, मेरो छेउमा सुताउँछु, टट्टी गर्नु चाहिँ उठेर जान्छु आफै, म आफै जान्छु।
आफै जान्थ्यो।
बाजे पनि बिमार भयो अरे, गु सोरेरै बिमार भयो भन्दै थियो हरि काकाले।
गु सोरेर बिमारी भएँ म पनि हो, साँच्चै नि गु सोरेर नि थाङ्ना थुङ्नी चेतेर सबै पुछेर
बिचरा अब पाल्ने, अब चाहिँ भएछ, अहिले चाहिँ ल्याइदिए मलाई।
अब नपाल्ने। कालो बिरालो र कालो बिरालोले फेरि 1 किलो मासु बुहारीको डल्लै खाइदियो। अनि यसले फेरि लगेर गार्बेजमा लगेर छर्यो, 3 दिनमा आइपुग्यो हो।
ए
त्यहाँबाट पनि साह्रो भयो बिरालो।
बिरालो यहाँ चाहिँ यत्रो यत्रो मगमा चाहिँ आज खाने भयो बियर। यहाँ हेर्नु कत्रो कत्रो, कुन चाहिँ मात्रै अट्छ अरे काकी फुपू यसमा? आए गएँ म। चलो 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 नए मेहमान को देखने के लिए। को चाहिँ?
दाङ के बङ थतै नानी थतै केम्बा दाङ कतै थतै नानी थतै केम्बा दामी कतै
ए बाजेले हामीलाई यस्तै गर्छ सानोमा।
त्यही त
त्यसो गर्छु।
ल रुयो।
होइन।
थतै नानी थतै केम्बा दामी कतै।
लाइटर छुयो, लाइटर यसो राख्नु आमालाई नै।
ल
आम्मै नातिनी
सबै बाजे भइसकिसके।
बाजे
बाजे भइसक्यो।
बाजे नि हौ।
यो हाम्रो सुब्बा भाषा
म त अझै यङै लाग्छ, बाजे भएछु नि म त।
बाजे उहाँ
काका पेन बोक्नु।
थुतु भयो।
टोइलेट
ला राम्रो काम पक्राइ।
ले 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 लु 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 बोजू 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 एकछिनै म त्यति एकछिनै।
ले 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 रुँदै गरेको दाजु टुटी दिनु नि तपाईँको कसले गर है।
सक्यो बाजे? नातिनी हेऱ्यो?
हेरे त भयो भयो
अब नातिनी पनि होइन हौ बाजे, पनातिनी पो।
अब तल झर्नु त्यो तँसँग बात मार्नु पर्ने छ।
पनातिनी पो त हौ, पनातिनी के को बा नातिनी। खिचु खिचु।
एकछिन फेर्दैछु लुगा।
ए
म सुती हेर्नु
ए कपाल के साह्रो च्यादो हौ बहिनीको, तिम्रो दिदी पनि छ त।
म त यस्तो देख्दा कस्तो डर लाग्दैन त हौ। सबसे ठुलो फुपू पो होला है।
को हो त अन्त?
अब हेरे हेर्न कस्तो भर्खरले।
हेरेको हेर्नु न अमेरिका छोरी। बाजे त रेडी भयो त? बाजे रेडी भयो त?
म त यो त खान्छ
दिउँसो कहाँ खान्छ है?
4 बजीदेखि उता मात्रै स्टार्ट हुन्छ।
कान्छी नानी
4 बजीदेखि उता मात्रै खान्छ अरे हाम्रो बाजेले। बाजे 4 बजीदेखि उता मात्रै?
4 बजीदेखि उता मात्रै स्टार्ट हुन्छ र धेरै खाँदैन, एक गिलासमा म फेरि थप्दिनँ।
तर हाम्रो बाजेले बेसी खाँदैन, टक्कै लिमिटमा छ।
र त यत्तिको भएको छु त म।
स्टिल अहिलेसम्म बाजेलाई।
कुखुराको मासु अचार 3 पिस 4 पिस, अन्त एक गिलास सार्छु, अन्त गीत गाउँदै खाइबस्छु। अन्त अब
काकी काकी सामान पार्नु भएको छैन? काकी सामान पार्नु भएको छैन? मासु त खानु हुँदैन, यस्तोहरू पनि खानुहुन्छ सामानमा?
त्यो त हुन्छ, त्यो बाँड्नु
यो मखमा जाने चाहिँ हुन्छ अरे, मासु मात्रै चल्दैन रहेछ है सामानमा, लसुन र मासु मात्रै।
लसुन र मासु हौ, यो चाहिँ हुन्छ। यो लगाएर खान्छु नि।
होइन, यो मखमा जाने त यहाँ छ है। काकाले खानु मान्दैन यस्तो चिज, चेलीको मन रुन्छ अरे, तर मन त साह्रै रुवाउँदैन जस्तो लाग्यो है।
म बेलुका भए चाहिँ बाउ र म भएर चाहिँ नरुवाउने थियो हो, तर अहिले दिउँसै पऱ्यो।
है बाजे?
बाउले पनि साथ दिन्छ।
बाउले त साथ दिन्छ, बेलुका भएपछि त बाउले साथ दिन्छ नि।
डिसिप्लिनमा खान्छ नि बाजेले त। लु चेली
ए चेलीको घरको
लु बाउ, बाउ
नरुवाइदिनु अरे।
म अहिले खान्न भन्दैछु कान्छी, म खाँदिनँ।
चेली छोरी रुवाउन आँट्यो।
बाउ सुन्नुहोस्, मेरो डर नराख्नुहोस् तपाईँ हो।
अन्त
तपाईँ खानुहोस् न, म त केही भन्दिनँ नि।
कान्छाको डर लाग्छ क्या है।
कहाँ हो अनि म
यस्तो छ साला, म अघि 4 बजी खाएर बस्छु हो।
4 बजेको छैन, 4 बजेपछि मात्रै खानुहुन्छ अरे। अन्त अहिले चाहिँ एकदम बस्तीको
अहिले चाहिँ
अहिले चियामा
कुखुरा जस्तो।
तोक चालो तोक चाङ्लो भन्न,
बोल्नु न सुब्बा।
टक्चा यत्रो भन्नु
तोक चाङ्लो भन्न मेन्जो चाहिँ ओ माते
अन्त अरू? अन्त अरू के छ सब्जी चाहिँ?
मेन्जो तोक सा तोक चाङ्लो भत्ता।
हेमा
सब्जीहरू सब्जी
औ
ह्याप्पी ह्याप्पी के भन्नु नि?
ह्याप्पी ह्याप्पी। मैले खाँदिनँ अहिले यो सुँगुर खाइसकेको।
खान्छ खान्छ त, सुँगुर खाइसकेर खान्छ अरे। ल खानु पर्यो अलिकति। भोक।
र खाएको पनि कहाँ पर हो।
आमा छोरा चाहिँ एकदम अहिले खाइरहेको छ। अन्त बाजेले चाहिँ भन्नुहुँदैछ उहिलेको जमानाको हामी कुरा गर्दैछौँ कि पहिलाको जमानाको सासू ससुरा र अहिलेको जमानाको सासू ससुरा, पहिलाको जमानाको सासू ससुरा चाहिँ हरामी हुन्थ्यो अरे, हरामी। त्यो चाहिँ अहिले कुरा सुन्दाखेरि मलाई पनि झनक्कै रिस उठ्दैछ। भन्नु त बाजे के पो गर्थ्यो अरे?
पानी भरेर गाग्रोमा धारामा जान्थ्यो हो, डोकोमा हालेर, र सासूले स्यो हालिदिन्थ्यो। स्यो चाहिँ देख्छ कि देख्दैन बुहारीले भनेर हालिदिन्थ्यो। अब कथा थुप्रो भनिदिन्छु ल।
लु भन्नु त।
अनि एउटा कुरा जाँतोमा
अन्त त्यो सियो चाहिँ देख्छ कि देखेन भने चाहिँ?
देखे, स्यो हालेको थियो, देखे देखेन भनेर भरे कचेडा निकाल्छ।
त्यस्तो है।
अनि जाँतो
कसलाई चाहिँ गर्यो त्यस्तो चाहिँ पहिला बाजे?
अब थियो पहिला पहिलाको मान्छे मरिसक्यो तिनीहरू। अनि जाँतोमा पिन्थ्यो, जाँतोमा चाहिँ कुखुराको सुलीहरू हालिरहेको थियो अरे हो।
अन्त?
अब त्यसले बुहारीले उचालेर सुलीहरू सफा गर्छ कि गर्दैन भनेर सासूले हाल्यो। अब त्यो त्यहाँ भरे सासूले सोध्यो उदाहरण हो। अनि त्यहाँ मैले चाहिँ कुखुराको सुली परेको जस्तो लागेको थियो, त्यसै कि त्यतिकै पिनिस बुहारी भनेर भन्यो अरे हो। अब उसले त बुहारी त बोल्दैन, मुख लाग्दैन नि पहिलाको मान्छेहरू त। अनि त्यसो गर्दाखेरि चाहिँ म सफा गरेँ आमा, कुखुराको सुली परेको रहेछ सफा गरेँ भनेर भन्छ हो। त्यसो भए ए भन्छ अरे सासूले हो।
अन्त?
अनि ढेकीमा धान कुट्नु जाँदाखेरि अघि टट्टी हालिराखेको हुन्थ्यो अरे हो। ढेकी सफा गरे गरेन भन्दाखेरि सफा गरेँ भन्छ, टट्टी थियो भनेर भने दुई पखाली गरेर धान कुटेको भन्छ अरे। त्यस्तो कथा।
कस्तो घिनलाग्दो हुँदो रहेछ है।
त्यो चाहिँ मन चालेको होला नि, के थियो थिएन भनेर।
त्यो सासूले मन चालेको बुहारी कस्तो रहेछ भनेर।
अन्त यस्तो नराम्रो हुँदैछ उहिलेको बुढोपाकाहरू।
बाजे हेर्नु न।
अन्त मेरो बाजे त छैन त्यस्तो, त्यो त सिधा साधी हो।
ए म त त्यस्तो कहाँ त्यस्तो हुनु हो भने मेरो छोरा
बुहारीले भनिदिनुहोस् हाम्रो बाजे कस्तो छ।
छैन छैन, बाबा त एकदम सिधा, बुहारी एकदम छोरा बुहारी सबै
अन्त बुहारीले भन्नु पर्यो।
अन्त त्यस्तो हो भने छोराछोरी यसो सप्रिन्थ्यो।
अन्त हो बाजे राम्रो है। काकीलाई याद हुन्छ नि अब, काकी ससुरा कस्तो छ?
एकदम सिधा राम्रो।
यस्तो हुनु पर्यो।
अब कहाँ कहाँबाट कसले पठाउने होला नि
म सिरियसली होला कि मैले सोचेको थिइनँ होइन। फ्यामिलीमा त म मात्रै होला भात बेसी खाने भनेको त, म यस्तो लुती छ कि तर्स्यो म त।
साउन्ड पारेको।
साँच्ची फुपू भनेको काकी सोचेको थिइनँ, हेरेको यस्तो टाइट छ भनेर।
आफै आफै सानो ल्याएको है यसले।
अम्बो सुप पनि छ, ऊ मासु।
खिटी
4 कहिले बज्छ हेर, 4 बज्यो, 4 बज्यो, 4 बज्यो, सुरु भयो, सुरु भयो, बाजे 4 बज्यो,
आउँछ होला है, सबै सिक्किमभरि भिजाउँछ होला। म त
बाजेको 4 बज्यो।
अब खानु छोडौँ कि क्या हो?
पक्का छोड्नु त, लु छोडेर देखाउनु त।
कति हाले?
डाइरेक्ट ब्लिडिङ हुन्छ।
ल ल ल ल ल 4 बजे ल सुरुवात गरे हाम्रो बाजेले।
ल याक्तङ बेला राख्छिन धुगुरो,
अन्त
याक्तङ बेला
अलिक सुब्बा भाषा बोल्नु त बाजे।
याक्तङ बेला राख्छिन दर्दैसरो ल आचार्य नाङ जदेसु के जग्मा क्या चदेसरो जमेनी आचार्य कुजानो रन्छ
ए मामालाई
हामीलाई सुब्बा बोल्नु चाहिँ सिकाएन।
त्यति
दही त्यत्तिकै खान्छ त।
दिनु न दही।
दही।
डाइरेक्ट ब्लिडिङ हुन्छ।
ल ल ल ल ल 4 बजे ल सुरुवात गरे हाम्रो बाजेले।
ल याक्तङ बेला राख्छिन धुगुरो,
अन्त
याक्तङ बेला
अलिक सुब्बा भाषा बोल्नु त बाजे।
याक्तङ बेला राख्छिन दर्दैसरो ल आचार्य नाङ जदेसु के जग्मा क्या चदेसरो
चार
जमेनी आचार्य कुजानो रन्छ।
ए मामालाई
हामीलाई सुब्बा बोल्नु चाहिँ सिकाएन।
दही त्यत्तिकै खान्छ त।
त्यति दिनु न दही।
दही।
बाजे हेर्नु त के भइसक्यो यहाँ हो, सर्ट त फ्याँकिसक्यो, कोट कहाँ फ्याँक्यो नयाँ कोट?
सर्ट हेर्नु, सर्ट।
अन्त
तर अफर 5वटा किन्यो भने चाहिँ हजुर अफर पाउँछ 100 रुपियाँ।
खाँदैछ
खाइसक्न के फेरि खाइसक्न।
होइन, त्यो गोल्डन प्लाजादेखि कहाँ नि
ठुलो
खाइसक्नु आइसक्नु बाजे, बस्नु बस्नु।
होइन, भेगा सर्कल यतापट्टि छ नि, भेगा सर्कल अलिकति यता।
एक क्वार्टरै ल्याउनु चाहेको थियो एउटा चाल पाउँदैन नि कसैले।
ल्याइदिउँ मामालाई एउटा ठुलो।
पाउँछ नि एक क्वार्टर।
जाऊ।
सानो हो त अन्त।
एकछिन।
लास्ट
ल्याइदिन।
ए ए भयो भयो भयो,
कम्ती कम्ती बाजे, ए कम्ती दे लु। भयो भाइ, अघि अघि पनि खाएको छ।
म अघिदेखि खाँदैछु त हौ।
खाँदैछ, दबाई खाँदैछ त, दबाई खाँदैछ त बाउले।
दिँदिनँ कुखुराको सुप दिँदिनँ अहिले।
बाउ यो कम्ती सम्झेर नखानु, यो त ठुलो ग्लास रहेछ।
एक एक गिलासले चित्त बुझाउँछ।
यो 3 गिलास हुँदैछ हो, भनेपछि ठुलोले अर्कै भेट्छ हो।
हो त साँच्चै भने। चेस बाउ र छोरा चेस गर्छ
ल ल
लु लु लु
क्या छिटो हेर्नु नि ढोका।
लु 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 लु, सुब्बा भाषाबाट चेन्ज गर्नु नि,
ए लु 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 ठुलाजुले नदेखाए यस्तो कुराहरू।
थुक्रिन्छ।
आमा त सेम थियो नि होइन बाउ?
अहिले चाहिँ हामी कुरा गर्दैछौँ हाम्रो
अलिक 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 सानो खालको थियो, अलिक डल्ली डल्ली थियो।
म उयो क्रिस्चियनमा लागेको थाहा छ?
पहिलाको बोजू जो चाहिँ हाम्रो पापा या काकाहरूको चाहिँ आमा।
थाहा छैन होला तिमीहरूलाई त।
अन्त अहिले आज एक वर्ष भएको बोजू चाहिँ हाम्रो कान्छी बोजू थियो, तर हामीलाई आफ्नै, हामीलाई सानोदेखि जन्मेकोदेखि
पास्टरलाई खेलाएको थाहा छ होला, थाहा छैन होला। मैले देखेको पास्टरलाई बाउलाई है बाउ
यो दुईजना दिदीभाइ, यसले अलिक यो 4मा पढ्दै थियो होला हो, यो 5मा थियो
देखेर चाहिँ हामीलाई चाहिँ आफ्नै अब हाम्रै बोजू नै लाग्थ्यो। बोजूले पनि कहिले छुटाउनु भएन है हाम्रो भर्खर बित्नुहुने बोजू पनि। अन्त
आमा
होला हौ।
हाम्रो पापा
आमा आमा जाति
यो र
यता
भएन,
दुईजना
काकाहरूको बोजू आमा चाहिँ
लास्ट आवरमा चाहिँ
भाइ र दिदी
सानो
क्रिस्चियनमा लागेको क्या।
चाहिँ 3 3मा पढ्दाखेरि चाहिँ यसले 4मा गयो, यो फेल भएर गएको
हुँदाखेरि खस्नु भएको रहेछ नि त। अनि त्यही कुरा गर्दैछ बोजू कस्तो थियो भनेर, कसलाई थाहा छैन अरे नि त। अन्त नि
दिदीहरूलाई थाहा छ। हो होइन बाउ, त्यहाँदेखि बाउले भन्यो आमा जाति भएन, आमा एक्सपायर भयो।
याद छ
त्यहाँदेखि चाहिँ पास्टर माटो खाएर हो किन
कि हौरीहरूको दिन्छ
होइन,
भन्नु
हो, माटो खाएरै हो बोजू खसेको पहिलाको बोजू।
एकाका पछाडिको कुरा हो,
चा त्यो तपाईँ सानो थियो अरे हौ।
हो के त अन्त? ए त्यो सानोले नि मलाई याद छ, मेरो उयो मेमोरी पावर चाहिँ राम्रो थियो नि त।
थाहा नै छैन।
हुन्छ, दुध खाने नानीको चाहिँ त्यस्तो हुन्छ क्या।
फोटो चाहिँ छैन रहेछ है कसकोमा।
यता छ भोटे ठुलो दाजुकोमा।
हाम्रोमा थियो हौ, कहाँ पुग्यो मैले दिएँ।
त्यो फोटो भयो भने यति बेलासम्म चाहिँ उयो ढुँडी पलाएर के अरे रङ उडेर पनि गइसक्छ। लु हो किन बाउ भन्नु त?
होइन, त्यो फोटो थियो हाम्रोमा, राम्रैसँगले राखेको छ एल्बम कि, तर त्यही फोटो चाहिँ छैन,
छैन,
त्यही हो त्यही हो त्यही हो।
त्यही फोटो चाहिँ छैन।
आमाले त्यस्तो बुलाकी लाउँथेन, झुम्के बुलाकी लाउँथ्यो, यस्तो अर्कै खालको।
पहिलाको बोजू त अलिक गोरी थियो जस्तो लाग्यो है बाजे?
काली हो,
ए काली थियो पहिलाको पो?
काली।
ए हे, अन्त त हाम्रो पापाहरू काले भएकोलाई।
मेरो मुनि पनि भाइ थियो,
हौरे
सोध्नु नि बाउलाई।
हो
भाइ होइन दाजु
भाइ हो, भाइ थियो,
यसको मुनिको दाजु थियो होला।
तिमीहरूले त्यो आमाले थाहा छैन,
माथि थियो हौ, यसको माथि
भाइ थियो।
मर्नेले चाहिँ थाहा छैन कि यो मर्ने पछाडि मर्ने आमाले चाहिँ यिनीहरूले चाहिँ हुर्काइ निकालेको कुमार
होइन, मेरो मुनि भाइ थियो नि थिएन?
थियो।
अँ, भाइको र भाइ र आमालाई सँगै गाडी गाडेन।
हो र? के भएर मरेको? ए भुँडीमै मरेको
तर त्यो बाटो थिएन त्यो
थियो बिचरा।
भाइ थियो, मेरो मुनि भाइ थियो,
कान्छा काका होइन पो तपाईँ? अझ कान्छा थियो।
अझै कान्छा थियो। त्यो आमा र भाइलाई चाहिँ सँगै गाडेको हो कि बाउ भन्नु त?
अब्बै, किन किन कान्छा चाहिँ किन खसेको अन्त?
थियो
बोजूसँगै खस्यो?
अब आमाले माटो खान्थ्यो,
बोजूसँगै खस्यो?
होइन। अलि अलि पहिला खस्यो सानो नानी चाहिँ हो।
ए अँ,
आमाले माटो खान्थ्यो।
अन्त माने चाहिँ
आमा चाहिँ बोजू चाहिँ क्यान्सर भयो नि त,
यहाँ छ किन?
ए
क्यान्सरको बिमारले चाहिँ मान्छे
होइन हो त, लास्टमा क्यान्सर
क्यान्सरै हो त्यो चाहिँ, अब अहिले डायग्नोइज नभएको कि त्यो माटोले खाएर क्या, माटो खाएर टोटली उयो भइसकेको।
त्यस्तो माटो खान्थे है?
फेरि त्यति साह्रो खान्थ्यो, भात खाएको जस्तो खान्थ्यो क्या।
कम गरौँ।
अबै के चाहिँ न
ढुङ्गा जति चाहिँ केलाएर जिब्रोले फाल्थ्यो।
देख्यो
होइन, कतिले सुपारी उयसमा मट्टीतेलमा लगाएर खान्छ नि, हो त्यस्तो एउटा एउटा आफ्नो आफ्नो उयो
बे
हाम्रो पपुलेसन चाहिँ निकै ठुलै हो
हुन्छ हौ।
दिदी कान्छीको दिदीले के तुनाले चाहिँ चियाराङ खान्थ्यो,
बाउले।
अँ, फुपूले चियापत्ती खाएको चाहिँ मलाई याद छ है बाजे। अँ
चियापत्ती पनि खान्थ्यो, त्यो बत्ती बालेको कुपीको उयो पनि मट्टितेल पनि खान्थ्यो।
चिया छोक्रा पनि खान्थ्यो,
होइन होला,
त्यति बेला कुपी भन्थ्यो, हो बाउ भन्नु भन्नु भन्नु
होइन तपाईँ धुलाइदिन्छु।
चियाराङ चाहिँ खान्थ्यो।
कोपी हो, कुपी भन्थ्यो। उयो के त्यति बेला लाइन पनि थिएन नि बाउले, त्यो ढिब्री बाल्थ्यो, ढिब्री बाल्थ्यो बाल्थ्यो नि त। अन्त त्यसको जुन चाहिँ यस्तो गुवालो हुन्छ के अरे कालो कालो निस्किन्छ नि, त्यो पनि खान्थ्यो।
हाम्रो पापा चाहिँ कस्तो थियो सानोमा?
पापा त
के गर्थ्यो भने अब त्यो तिखे थियो उसको मित हो, यिनीहरूले चाहिँ खालि ढाँट्ने।
जित दाजु जितेश
अँ
एक दिन पाखिम गएको थियो, म चाहिँ यो भोटलिसको के जाति, उनीहरू चाहिँ म खोलामा ब्लास्टिङ हिर्काएछ, अनि थर्केर पाराले थिचेछ हो।
पञ्ची दाजुको मित दाजु भएको
अब बापाको चाहिँ खुट्टा सबै छेडै छेड। अनि मलाई चाहिँ अब त्यो म आउँदाखेरि चाहिँ हस्पिटल सिन्ताम हस्पिटलमा पुऱ्याएको छ। अनि त्यो रविलाल भन्ने थियो, रविलाल भन्ने, अन्त त्यहाँबाट हेर्नु गएको त बेडमा लडिराखेको छ। के भइस् भनेको, साथीले के गेरेपले चट्टा लगाएको जग्गामा टेकेर लडेर किचियो नि भन्छ।
ए खुट्टामा चोट छ त पापाको अहिले पनि?
सो
छ छ।
डरलाग्दो चोट छ। गाईको गोठमा चाहिँ नि कन्दुर बनाएको रहेछ है, यसो सानो उयो बाँसले यस्तो ठुल दाजुले।
कसले?
यस्तो गर्थ्यो पैसा हो, बाँसको नि यता आँखा हुन्छ नि हो, यता पनि आँखा हुन्छ हो, बिचमा काटेर चाहिँ पैसा हाल्थ्यो, अन्त यसो घुमाइराख्थ्यो।
अँ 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 हाम्रो पापाले। अँ अँ
चाल पाउँथ्यो, मन चाल पाएँ त्यहाँदेखि
अन्त
अँ
कहाँ।
यिनीहरूले चोरी दिएछ हो।
ला रिसले मरेन
लामाले त के हुन्थ्यो हुन्थ्यो नि अम्बो।
बाबा भए
अन्त के गर्यो अरे काका?
कस्तो होइन
के नभने काका कुरा नगर्नु।
भन्नु त काका, के भन्यो अरे काकाले?
के भने
गरेको गुम्पामा गएर खैनी बनाउँछ। पहिला मलाई होइन पर्मिसन माग्यो मलाई होइन, उयो के भन्छ खैनी बनाउँदा हुन्छ भने के अरे भाउजू के अरे लामाले पक्रिने, लामाले चाहिँ पक्रिनु देखेको छुइनँ, पुलिसले पक्रिनु चाहिँ सक्छ तर पुलिस छैन यहाँ।
आएर अब
आमा लामालाई विश्वास
बियरहरू खानुहुन्थेन केही पनि। किडनी छ काका? ए किडनी अरे, स्टोन छ काका, स्टोन। स्टोनले गर्दा मात्रै खानु भएको बियर होइन? कति खानुपर्छ अरे काका? है काका, कति जस्तो खानुपर्छ अरे?
गिलासको।
कति जस्तो खानुपर्छ अरे किडनी जानुको लागि चाहिँ? ए स्टोन 3-4 पल्ट खानु अरे बाजे।
दिनमा 3-4 बोतल खानुपर्छ।
कसले भनेको भने चाहिँ भाइले
अँ भाइले भनेको दाजुलाई
दाजुलाई आइडिया सिका
दुई खाएर चाहिँ फेरि पिसाब चाहिँ फेरि च्यादरमा गर्नु पऱ्यो नि,
चाल पाउँछ।
च्यादरमा गर्नु पऱ्यो, ट्याङ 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 गरेको उयो स्टोन गएको चाल पाउँछ नि त्यहाँ। हो हो साँच्ची भनेको यताउता फेरि यस्तो रोकेर चाहिँ यताउता गर्नु भएन, च्यादरमै गर्नु पऱ्यो। अन्त त्यहाँ बजेको चाल पाउँछ, कति बज्छ जाँदा च्यादरको चाल पाउँछ, हो त्यहाँ गर्नु पऱ्यो।
त्यसै बचिहाल्छ नि त्यो त।
अनि हो कहाँ बज्छ त्यो ढुङ्गाको अर्कै निस्किन्छ हो कि त
त्यो
त्यो क्यान्टिनको उतापट्टि
अचेल खेल्नु छोड्यो हौ।
तास खेल्नु छोड्यो?
होइन।
बाजे बाजेले सिटै पाउँदैन नि त।
हाम्रो के भन्छ फ्यामिलीको हेरिडेटरी उयो हुन्छ 85 भइसक्यो, अझै
ए हो, किन?
बेसी मान्छेहरू।
रमी खेल्छ, उयो म्यारेज खेल्छ। र पनि यो अहिले हेर्दा लु
पिउनले सुम्बा,
झोललाई
झोलले कुवा,
कुवा कहिले भन्दा कुवा भने चाहिँ पानीको उयो यस्तो त्यो कुवा।
होइन चुवा
अब गएर हक भन्दाखेरि चाहिँ इङ्ग्लिसमा उयो के सुब्बाहरू के भन्छ? अब गएर हक भन्दाखेरि
हेसपेगे भने
अब गएर हक भन्दा के भन्छ?
हेसपेगे हेसपी भन्छ, हगी हाल्यो हेसपेगे
मैले हगिसकेँ भन्दा के भन्छ? बाउ मैले हगिसकेँ भन्दा के भन्छ लु भन्छ? अब मैले हगिसकेँ भन्दा के भन्छ?
हेसुङ केसुङ लो भन्छ,
आम्बो यत्रो लामो त हुँदैन होला।
किन हुँदैन अब।
मैले छेटबाटै पाएँ भन्दा के भन्छ? मलाई याद छैन।
बनासी
अब बिदा माग्ने टाइम आयो बाजे। कति पेक खायो?
के म एक बोतल चाहिँ खतम भयो होला हौ।
अब बिदा माग्ने टाइम आयो सबैजनालाई।
I'm sorry to say भन्नु न।
बिदा त अब बिदा माग्नु त केही छैन, अब फुपूसँग बिदा माग्नु, म छोरीसँग बिदा माग्छु।
हाम्रो फुपू पनि बोजू भएको छ हो, त्यही खुसियालीमा सबै परिवार आएर भेला भएको आज।
सबै परिवारमा म खुसियाली भएको छ।
बाजे अघि यति अनि उठाइहाल्नु त लु।
म एउटा शब्द उठाउँछु, बाजेले एउटा शब्द उठाउँछु। म कान्छी छोरीको होइन होइन, म बिस्तारै बोल्छु, साह्रो बोल्नु हुँदैन, बिस्तारै बोल्छु।
ढोक्नु त पर्दैन त अन्त,
लु भन्नु,
कान्छी छोरीको एउटा के अरे बनाती भेटाएँ, जेठा छोराको बनाती देखेकै छैन।
रुनु चाहिँ नरुने।
अब देख्छ नि।
अब कहाँ दर्शन गर्छु, आशीर्वाद चाहिँ दिनुपर्छ।
बाउ किन ढोक्नु?
ल
बाउ मेरो बाउ
ज्वाइँ भेटेन है, फेरि मेरो त्यसमा मन दुःख छ।
कोट मेरोमा छ, जुत्ता कहाँ छ? तर बाउ बाथरुमतिर पस्नु होइन, तल जानुपर्छ है।
ल
हामी चेली माइती बाबु आमा मात्रै भेटौँ, ज्वाइँ चाहिँ भेटिनँ।
गएँ फुपू, निस्किन्छु फेरि बिचमा।
ल God bless you, God bless you.
ऊ काकालाई त
पर्दैन यो गाडीमा हाल्दै।
पर्दैन यो गाडीमा हाल्दे। लु गएको ल, भेट्नु पाएन माथि।
आयौँ पियौँ गयौँ ल, मेरो नातिहरूको धन्यवाद।
बाउ पनि रौडिस बोलिन्छ नि, खायो पियौँ गयौँ ल, अब भेटौँ ल, हस् बाई बाई ल अब भने
अन्त खायौँ पियौँ। खै
कत्रो कराउँछ हौ यसले त खै।
बाउ पनि लु बाबु
कोट, खै कोट, खै नयाँ कोट।
कोट खोइ, कोट यहाँ छ।
लु जाउँ,
कोटको त फिकर नगर न,
यसको फिकर गर्ने अन्त यो चिजको।
कसको यो चाहिँ फिकर गर्नु पर्दैन। ऊ पर पुग्छ।
लु गयो, बाई बाई गरेर गएको। ल
खै हाल्नु चाहिँ अमिर हुन्छ भेटौँ भाइ।
ल सबैजना बाई बाई। म त हिँड्दै जान्छु। खै दुईजना के हो? आमा साँच्चै छ त दुईजना।
अन्त हरिता जाँदैन?
जान्छ, मसँगै जान्छ।
दुईजना ट्रिपमा छ।
लु दुईजना ट्रिपमा गयो, बिस्तारै जानु है।
ल ल ल ल, टाटा नातिनी, टाटा,
ल ल बाई बाई, ल Good night.
गुड बाई।